Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2070 साल वैशाख 7 गते शनिबार, चैत्र शुक्ल दशमी तिथि तदनुसार अप्रिल 20 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले कु गर्न राष्ट्रपतिका चार प्रयास, रातभर सामूहिक बलात्कार, सेनामा अर्को विवादास्पद निर्णयको तयारी, लगानी गर्न चिनिया उद्योगीलाई आग्रह शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। कु गर्न राष्ट्रपतिका चार प्रयास, सरकारको सचेतनाले चारै प्रयास विफल, तत्कालीन प्रधानमन्त्री भट्टराई शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, माओवादीका उपाध्यक्ष डाक्टर बाबुराम भट्टराईले आफू प्रधानमन्त्री भएका बेला राष्ट्रपति डाक्टर रामवरण यादवले चार पटकसम्म कुको प्रयास गरेको दावी गरेका छन्। सरकारको सचेतनाका कारण राष्ट्रपतिका सबै प्रयास असफल भएको पनि उनले बताएका छन् भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले प्रयास र प्रतिवादलाई पनि प्राथमिकताका साथ छापेको छ। प्रयास र प्रतिवाद अन्तर्गत एकमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईका अनुसार राष्ट्रपतिले संविधान सभा विघटन भएकै दिन 14 जेठमा सत्ता आफ्नो हातमा लिन पहिलो प्रयास गरेका थिए। त्यस दिन सरकारले चुनावको मिति घोषणा नगरेको भए शाही कालमा राजा ज्ञानेन्द्रले शेरबहादुर देउवालाई हटाए जस्तै राष्ट्रपति यादवले मेरो नेतृत्वको सरकार हटाउने तयारी थियो। हामीले संविधान सभाको म्याद छँदै चुनाव घोषणा गरेपछि उनलाई अप्ठ्यारो पर्यो, डाक्टर भट्टराईले भने। नम्बर 2 मा चुनावको 120 दिन अघि अर्थात् साउनको पहिलो सातासम्म कानून नबनेपछि राष्ट्रपतिले सरकारलाई अपदस्थ गर्ने प्रयासमा थिए। तर सरकारले चुनावी अध्यादेश पठाएर राष्ट्रपतिलाई पछि हट्न बाध्य बनाएको भट्टराईको दावी छ। सरकारले आवश्यक कानून बनाउन राष्ट्रपति कहाँ पठायो, उनले जारी गरेनन्, तर कानून बनाउन आफै रोकेपछि सरकारले चुनाव गराउन सकेन भनेर हस्तक्षेप गर्न सकेनन्, भट्टराईले भने। नम्बर 3 मा तेस्रो पटक राष्ट्रपतिले दशैं र तिहारका बीचमा कार्तिक 1-2 गते सरकारलाई अपदस्थ गर्न खोजेको भट्टराईले दावी गरे। त्यसका लागि उनले प्रधान सेनापति गौरव शमशेर जवरासँग पनि परामर्श गरेको उनको दावी छ। उनका अनुसार असंवैधानिक कदमलाई साथ नदिने भनेर सेनाले स्पष्ट पारेपछि राष्ट्रपतिको तेस्रो प्रयास पनि असफल भएको हो। नम्बर 4 मा तीन पटकको प्रयास असफल भएपछि राष्ट्रपतिले एक साताभित्र सहमतीय सरकार बनाउन भन्दै सरकारका मुख्य सचिवलाई 8 मङ्सिरमा पत्र लेखे। तर इतिहासमा पहिलो पटक राष्ट्राध्यक्षको पत्र अवैध हो भन्दै मन्त्री परिषदले ठाडो जवाफ पठाएपछि राष्ट्रपति पछि हटेको भट्टराईको ठहर छ भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा नेकपा ड्यास माओवादीका असन्तुष्टको छुट्टै भेला र वन्यजन्तु अङ्गको तस्करी, अन्तर्राष्ट्रिय तस्करलाई बचाएर ड्राइभरलाई फसाइँदै शीर्षकका समाचारहरू नयाँ पत्रिका दैनिकले छापेको छ। राष्ट्रपतिबाट चारपल्ट प्रयास भएको कुको कुरा चुनावी स्टन्ट मात्र शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, राष्ट्रपतिका प्रेस सल्लाहकार राजेन्द्र दाहालले देशमा कार्यकारी प्रधानमन्त्रीय प्रणाली भएकोले आफ्नो कार्यकालमा भएका सबै घटनाको जिम्मेवारी सरकार प्रमुखको हुने बताए। भट्टराईले के सन्दर्भमा भन्नुभयो थाहा छैन, उहाँले साँच्चै त्यसो भन्नुभएको हो भने हामीले टिप्पणी गर्न लायकको विषय होइन। उनले कान्तिपुरसँग भने, उहाँको कार्यकालमा भएका सबै कामको जिम्मेवारी कार्यकारी प्रधानमन्त्रीका नाताले उहाँले नै लिनुपर्छ। एमालेका अध्यक्ष झलनाथ खनालले भट्टराईको अभिव्यक्ति चुनाव भाँड्ने मनसायबाट अभिप्रेरित रहेको बताए। त्यो भनाइ सरै आना गलत हो, राष्ट्रपतिले त्यस्तो गर्न खोज्नु भएको पनि छैन र गर्ने खालको मान्छे पनि होइन। उनले भने, चुनाव भाँड्न र आफूलाई क्रान्तिकारी देखाउन ए माओवादीबाट यस्तो अभिव्यक्ति आएको हो। उनले ए माओवादी झुट कुरा गरेर बनेको र झुट कुरा गरेरै सिद्धिने दावी गरे। भट्टराईको अभिव्यक्ति चुनावी स्टन्ट हुन सक्ने उनको धारणा छ भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले रातभर सामूहिक बलात्कार शीर्षकको समाचारलाई पनि प्राथमिकताका साथ छापेको छ, जसमा लेखेको छ, उनी मंगलबार दिउँसो बाख्रा चराउन जंगल गएकी थिइन्। जंगलबाट अबेला फर्केपछि साँझ कपालमा लगाउने भिटामिन किन्न भनेर घरबाट निस्किइन्। ढिलासम्म पनि 21 वर्षीय छोरी नफर्केपछि राति आमा र भाइले गाउँका आफन्तहरूकोमा खोजी गरे। नभेटेपछि साथी कहाँ गएको अड्कल काटे, तर उनी बलात्कारी युवाहरूको चंगलमा फसेकी थिइन्। घरबाट 5 मिनट पर पुगेकी नवलपरासीकी युवतीलाई बाटोबाटै रूपन्देही केरवानीका युवाले नियन्त्रणमा लिँदै लतारेर लगेका थिए र केरवानीमा उनीमाथि रातभर सामूहिक बलात्कार भयो। ती युवतीको अवस्था गम्भीर छ। शुक्रबार साँझसम्म पूर्ण होस आएको छैन। बुधबारदेखि उनको लुम्बिनी अस्पतालमा उपचार भइरहेको छ। चिकित्सकका अनुसार पाठेघरको 3.2 सेन्टिमिटर भित्री भाग च्यातिएको छ। शल्यक्रिया गरी च्यातिएको पाठेघर सिलाइएको छ। घटनाको 4 दिनसम्म रक्तस्राव रोकिएको छैन। शुक्रबार 3 पिन्ट रगत दिइएको चिकित्सकले बताए। उनी शारीरिक र मानसिक रूपमा विक्षिप्त छिन्। छिनछिनमा होस आउने र लगत्तै बेहोस हुने गर्छिन्। उनलाई केराबानीमा लक्ष्मी टोल नजिक रातभर बलात्कार गरिएको थियो। आफ्नो होस छँदासम्म 6 जनाले बलात्कार गरेको र त्यसपछि थाहा नपाएको युवतीले बताइन्। बिहान उज्यालो हुँदा आफू खेतमा पल्टिएको थाहा पाएपछि घिर्सिएर 100 मिटर टाढा सडकमा पुगेको उनले जानकारी दिइन्। प्रहरीका अनुसार घटनास्थल र उनी घिस्रिएको स्थान रगताम्य छ। बुधबार बिहान 7 बजे रगताम्य र विक्षिप्त अवस्थामा सडक छेउ बसेकी युवतीलाई गाउँका 2 महिलाले देखेका थिए। घटनामा संलग्न 4 जनालाई पक्राउ गरेको डीएसपी राजकुमार वैद्यवारले बताए। एकजना फरार छन्। पक्राउ पर्नेमा केरवानी वडा नम्बर 1 का लालबहादुर छेत्री, अशोक विक, दाङका दिल्ली घम र कपिलवस्तुका विष्णु लोनिया छन्। उनीहरू प्रहरी समक्ष अपराध स्वीकार गरेका छन्। उनीहरूलाई अदालतबाट म्याद थप गरी अनुसन्धान जारी राखिएको छ। घटनामा संलग्नताको शंकामा प्रहरीले अन्य 3 जनालाई पनि पक्राउ गरी सोधपुछ थालेको वैद्यवारले बताए भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले दिल्लीमा अर्को घटना शीर्षकको समाचारलाई पनि प्राथमिकताका साथ छापेको छ। सेनामा अर्को विवादास्पद निर्णयको तयारी, ऐन नै परिवर्तन गरी पाण्डेको म्याद बढाइँदै शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, नेपाली सेनाले एक व्यक्तिलाई पदमा टिकाई राख्न उमेरको हदमा परिवर्तन गर्ने तयारी गरेको छ। प्रधान सेनापति गौरव शमशेर राणाले हालका उपरथी पवनजङ पाण्डेलाई रथी बनाउने नाममा सेनाको अहिलेको संरचनामा नै असर पर्ने गरी उपरथीको उमेर हद बढाउन लागेको सैनिक मुख्यालय उच्च स्रोतले जानकारी दियो। सैनिक ऐन 2063मा उपरथीको उमेर हद 58 वर्ष रहेकोमा प्रधान सेनापतिको निर्देशनमा उपरथीको उमेर हद 59 वर्ष बनाउन लागि छ। हाल उपरथी रहेका पाण्डे उमेर हदका कारण अनिवार्य अवकाशमा पर्ने भएपछि प्रधान सेनापति राणाले उपरथीको उमेर हद बढाउन लाग्नु भएको सैनिक मुख्यालयका एक अधिकारीले जानकारी दिए भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा दिल्लीमा अर्की नेपाली युवती बलात्कृत, प्रहरीले रोके पनि पीडित परिवारद्वारा घटना सार्वजनिक, मंगिरमा चुनाव हुन्छ कोइराला र राष्ट्रपतिले 4 पटक कु गर्न खोजे भट्टराई शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले छापेको छ। युरो इन्टरनेसनलकी प्रिन्सिपलमाथि गोली प्रहार शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, काठमाडौँ पेप्सीकोला स्थित युरो इन्टरनेसनल स्कुलकी सञ्चालक एवं प्रिन्सिपल रमा भट्टराई अन्जुमाथि शुक्रबार राति गोली प्रहार भएको छ। बानेश्वरबाट बा 36 प 2326 नम्बरको स्कुटरमा पेप्सीकोला स्थित घर फर्कने क्रममा भट्टराईलाई अज्ञात व्यक्तिले 8:30 बजे गोली प्रहार गरेको प्रहरीले जनाएको छ। गोली लागेर सडकमा ढलेकी भट्टराईलाई तत्काल ग्वार्को स्थित बीएनबी अस्पताल पुर्याइएको थियो। राति अबेरसम्म पनि आईसीयूमा राखेर उनको उपचार भइरहेको छ। उनको दायाँ छातीमा गोली लागेको थियो। अस्पताल स्रोतका अनुसार भट्टराईको अवस्था अझै चिन्ताजनक छ। अस्पताल स्रोतले भन्यो, आईसीयूमा राखेर उहाँको उपचार भइरहेको छ। घाउबाट रगत बगिरहेको छ, रोकिएको छैन। रगत नियन्त्रणका लागि प्रयास गरिरहेका छौं भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा राष्ट्रपतिले 4 पटक कु गर्न खोजेको आरोप र सेनामा नेपाली भाषा विवाद शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले छापेको छ। बजेट राजनीति देश 5 वर्ष पछाडि शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, गत वर्ष वैशाखमा तत्कालीन अर्थमन्त्री वर्षमान पुनले विकास मन्त्रालयका अधिकारीलाई बोलाएर पैसा खर्च नगर्नेको बजेट कटौती गर्ने धम्की दिएका थिए। अर्थ मन्त्रालयका अधिकारीले पनि कुन मन्त्रालयले कति बजेट खर्च गर्यो र कति बाँकी छ भनेर केलाउन व्यस्त थिए। तर यो वर्ष परिस्थिति बेग्लै देखिन्छ। अर्थ मन्त्रालयका अधिकारीहरू अहिले पैसा कटौती गर्न होइन, दिन व्यस्त छन्। चालु वर्षको बजेट कार्यान्वयनको मध्यावधि समीक्षा गरी अर्को वर्षको बजेट निर्माणमा जुट्नुपर्ने यो समयमा अर्थका अधिकारी विकासी मन्त्रालयका अधिकारीलाई छिटो कार्यक्रम स्वीकृत गरी बजेट खर्च बढाऊ भन्दै बजेट दिइरहेका छन्।
आर्थिक वर्ष सकिन 2.5 महिना बाँकी रहेका बेला दिइएको बजेटले मुलुकमा कस्तो विकास होला र अर्थतन्त्रलाई चलायमान बनाउला सोच्नै पर्छ भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा बेजिङमा दाहालसँग विशेष अन्तर्वार्ता, दिल्ली गएपछि सबै प्रश्न हुन्छ शीर्षकका समाचारलाई पनि प्राथमिकताका साथ छापेको छ। लगानी गर्न चिनिया उद्योगीलाई आग्रह शीर्षकको समाचारमा गोर्खापत्र दैनिक लेख्छ, चीन भ्रमणमा रहनुभएका एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शुक्रबार उत्तरी चीनको सेन्जेन शहरका उद्योगी तथा व्यवसायीसँग भेटवार्ता गर्नुभएको छ। सो भेटवार्तामा नेपालको आर्थिक क्षेत्रको विकासमा सहयोग गर्न विशेष रूपमा आग्रह गर्नुभएको उहाँका स्वकीय सचिव चूडामणि खड्काले जानकारी दिनुभयो। उद्योगी तथा व्यवसायीसँग ए माओवादी अध्यक्षले नेपालको जलविद्युत, कृषि, विमानस्थल, सडक र अन्य उद्योग तथा व्यवसायमा लगानी गर्न आग्रह गर्नुभएको र त्यसका लागि नेपालको सरकार तथा राजनैतिक दल लगानीका लागि वातावरण बनाउन तत्पर रहेको बताउनु भएको थियो भनी गोर्खापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा वर्तमान सरकारले नै चुनाव गराउँछ कोइराला, छोरा छोरीलाई समान अंश बण्डा, राष्ट्रपतिद्वारा शान्तिदीप प्रदान र लोकतान्त्रिक संविधानले मात्र मुलुकका समस्या समाधान हुन्छ शीर्षकका समाचारहरू गोर्खापत्र दैनिकले छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.